जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, कुलमान घिसिङ मुर्दाबाद, केपी ओली मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नालायक सरकार होसियार, जनता जिन्दाबाद, राष्ट्र सरकार होसियार। कहाँ जान्छ पछाडि पर्ने हो?
हेमराजी, अब माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलन के हुन्छ अब?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशवासीहरूले चाहिँ यसो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरूको के अरे तपाईँको चाहिँ युवाहरूको आवाज सुन्दैन, तबसम्म जनता
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि बर्मतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो धेरै मन्दिरबाट त्यहाँका साथीहरू भए, साथीहरू सबैजना कुलमान घिसिङको नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ।
हजुर,
त्यसकारण गर्दाखेरि कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
हजुर, कुलमान घिसिङले हारेका छैनन् नि त।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिकहरूले उठ्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनः नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ। तपाईँले हिजो शिला सभामा उहाँको अभिव्यक्ति सुन्नु भएन, उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न सिङ्गो जनताको सेवा गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजी?
जिन्दाबाद,
नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ।
कहाँ हुनुहुन्छ तपाईँहरू?
उहाँको उच्च मूल्याङ्कन गरेर बरु उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ भन्ने पक्ष
तपाईँहरू माइतीघर मण्डलामै हिँड्नु यता यहीँबाट आन्दोलन गरौँ, बिच चौरामा झऱ्यो।
राष्ट्रिय सभामा लाने हो, वामदेवको ठाउँमा, वामदेवको ठाउँमा।
राष्ट्रिय सभामा उहाँको छुट्टै कोटा सृजना गर्न लान सकिन्छ, उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ। उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ। कुलमान घिसिङलाई जिन्दाबाद भन्न चाहन्छु।
अब यो बल्लीमा मात्रै तपाईँ उभिने कि माइतीघर मण्डला गएर उभिन सक्नुहुन्छ?
कुलमान घिसिङ जिन्दाबाद। होइन, यहीँबाट आएको हामीलाई किन लच्छा पछा बनायो, किन करात्या बनाएको, किन?
जिन्दाबाद, जिन्दाबाद, राष्ट्र सरकार होसियार, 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 राष्ट्र सरकार होसियार, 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 राष्ट्र सरकार होसियार, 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 नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 राष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नेपाली जनता जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, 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 राष्ट्र सरकार होसियार, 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 केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
दर्शकवृन्द हेर्नुहोस्, भर्खरै झडप भएको छ यहाँ र कुलमान सिंहको पुनर्नियुक्तिको माग गर्दै आएकाहरूमाथि झडप भएको छ।
त्यसरी दमन गर्न पाइँदैन। यो दमन सर्को भयो। कुलमान घिसिङलाई
दर्शकहरू हेर्न सक्नुहुनेछ तपाईँले, प्रहरीले खुट्टामा लाठी हानिरहेको छ जबरजस्ती र प्रहरीले आन्दोलनलाई हस्तक्षेप गर्ने प्रयास गरिरहेको छ। कुलमान घिसिङको न्यायको निम्ति, कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै जसरी आन्दोलन गरिरहेका छन् हेर्न सक्नुहुनेछ तपाईँले।
यहाँ हेर्नुहोस्, मलाई कुटेको, यहाँ मेरो लट्ठी, यहाँ हेर्नुहोस्, यहाँ मलाई कुटियो, यहाँ हेर्नुहोस्, किन यसरी किन पिटियो?
हेर्नुहोस्, क्यामेरा खिच्नुहोस् यता। हाम्रा हातमा भइरहेछ, हाम्रा हातमा भइरहेछ,
यो ढङ्गले किन दमन?
हाम्रा हातमा भयो।
कसले तपाईँहरूलाई उज्यालो दियो? तपाईँको छोराछोरी पढ्न पाइरहेको छ उज्यालोमा। त्यो मान्छेलाई हटाउँदाखेरि पिट्नुहोस् है तपाईँहरू। तपाईँहरू जहिले नि गुलाम हो नेपालको।
भोलि भोलि एमसिसी